भारत र पाकिस्तान बीचको पहिलो युद्ध, जसलाई 1947-48 को कश्मीर युद्ध पनि भनिन्छ। वास्तवमा भारत पाकिस्तान बीच भविष्यमा हुने युद्धको आधार त्यति बेला नै बसेको हो, जुन युद्ध 22 अक्टोबर 1947 देखि सुरु भएर जनवरी 1949 सम्म चलेको थियो। सन् 1947मा भारत पाकिस्तानको विभाजनपछि ब्रिटिस भारतका प्रिन्सली स्टेटहरूलाई भारत वा पाकिस्तानसँग मिल्ने अथवा स्वतन्त्र रहन सक्ने विकल्प दिएको थियो। मुस्लिम बहुल जम्मू काश्मीर राज्यका हिन्दू राजा हरिसिंहले स्वतन्त्र रहने निर्णय लिए। यद्यपि भारत पाकिस्तान दुवैसँग सिमाना साझा गर्ने जम्मू काश्मीर राज्य स्वतन्त्र रहन भने सम्भव थिएन। राजा हरिसिंहको निर्णयलाई बेवास्ता गर्दै पाकिस्तानले जम्मू काश्मीरमाथि आफ्नो दाबी ठोके। पाकिस्तान समर्थित कबायली पठानहरूलाई आफ्नो सेनासँग सम्मिलित गराई पाकिस्तानले कश्मीरमाथि आक्रमण गरे। आक्रमण मात्र गरेनन्, हजारौं निर्दोष कश्मीरीहरूको नरसंहार नै गरे। पाकिस्तानी आक्रमणको सामना गर्न महाराजा हरिसिंहलाई धौधौ पर्यो। स्थिति हातबाट उम्कदै गएपछि महाराजा हरिसिंहले भारतसँग सैन्य सहायताको माग गरे। भारतको हिस्सा अर्थात् भारतमा विलय नभएसम्म मद्दत गर्न नसक्ने तत्कालीन भारतीय गृहमन्त्री सरदार भाइ पटेलले स्पष्ट गरेपछि सन् 1947 अक्टोबर 26 तारिकको दिन महाराजा हरिसिंहले भारतसँगको विलय पत्रमा हस्ताक्षर गरे, जस अनुसार नै जम्मू कश्मीर राज्य अब भारतको हिस्सा बन्यो। त्यसपछि नै सुरु भयो भारत पाकिस्तान बीचको प्रथम युद्ध। भारतीय सेनाको रणनीति र स्थानीयवासीको समर्थनले पाकिस्तानी सैन्यलाई जम्मू कश्मीरबाट पछि हट्न बाध्य तुल्यायो। सन् 1948 को मध्यसम्म आइपुग्दा भारतीय सेनाले कश्मीर उपत्यकाको अधिकांश भाग आफ्नो नियन्त्रणमा लिइसकेका थिए। लामो समयसम्म चलेको यस युद्धमा दुवै पक्षको धेरै क्षति पनि भयो। अन्ततः संयुक्त राष्ट्रसङ्घको हस्तक्षेपपछि युद्ध विराम गरियो। युद्धको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा जम्मू कश्मीरको लगभग 2/3 भाग भारतको नियन्त्रणमा रह्यो, जबकि 1/3 भाग, जसलाई अहिले POK अथवा पाकिस्तान अधिकृत कश्मीर भनिन्छ, त्यो पाकिस्तानको हिस्सामा गयो। युद्ध विराम रेखा, जसलाई चिनिने गरिन्छ लाइन अफ कन्ट्रोल अर्थात् LOC भनेर, यसैको स्थापनासँगै युद्धको अन्त त भयो, तर एक अत्यन्तै घातक परिणामस्वरूप यही युद्ध विराम रेखा बन्यो भविष्यको निम्ति भारत पाकिस्तान बीच कहिल्यै नसुल्झिने एक स्थायी मुद्दा। वास्तवमा भन्नु हो भने सन् 1947-48 को त्यो युद्ध भारत पाकिस्तानको निम्ति सैन्य दृष्टिकोणले त महत्त्वपूर्ण थियो नै, साथसाथै दुवै देशको राष्ट्रिय पहिचानलाई पनि यस युद्धले एउटा नयाँ आकार दियो। भारत र पाकिस्तान बीचको दोस्रो युद्ध, जसलाई सन् 1965 को भारत पाकिस्तान युद्ध भनिन्छ, यो युद्ध 6 सेप्टेम्बर 1965 देखि